सिधा कुराका दुई पत्रकार जेल चलान भएका छन्। समाचार लेखेकै भरमै उनीहरू विरुद्ध अदालतले जेल चलान गर्ने फैसला गर्यो। नेपालमा कैयौं भ्रष्टाचारका फाइलहरू छन्। खुलेआम भ्रष्टाचार गर्छन् त गोप्य भ्रष्टाचार त कति गर्छन् कति, त्यसको हिसाब किताब नगरौं। तर त्यस्तै भ्रष्टाचारको गोप्य अडियो पत्रकारले बाहिर ल्यायो भन्दै पत्रकारलाई थुन्न थालेका छन्। त्यस्तै सिधा कुराका दुई पत्रकार युवराज कडेल र नवीन ढुङ्गानालाई 3-3 महिना कैद सजाय सुनाएको छ। गत वैशाख 13 2082मा एउटा अडियो सहित भिडियो सिधा कुराले डार्क फाइल मार्फत बाहिर प्रसारण गर्छ। स्ट्रिङ अपरेसन गरेको त्यस अडियोमा सर्वोच्च अदालतको 4 न्यायाधीश र केही मिडिया ग्रुपका सञ्चालक सहित तत्कालीन प्रधान न्यायाधीश समेत रहेको भन्ने दावी गरेको अडियो बाहिरिन्छ। त्यस अडियोमा सर्वोच्चले गर्ने एउटा फैसलामा फैसला हुनुभन्दा अगाडि अन्नपूर्ण होटेलमा बसेर ठूला ठूला माछाहरू पैसाको मोल मोलाई गरेको गोप्य अडियो बाहिर आयो। अडियो बाहिरेपछि निन्द्रा हराम भएकाहरूले समाचार हटाउने सक्दो प्रयास गरे। प्रेस काउन्सिल लगायत धेरै निकायबाट 24 घण्टाभित्र समाचार हटाउन दबाब आयो। समाचार नहटेपछि अदालतले पत्रकारलाई थुन्ने योजना बनायो। त्यसै अनुरूप अदालतको अपहेलना भएको दावी गरेपछि सिधा कुराले समाचार हटायो र अदालतमा हाजिर हुन पुगे। यति बेला त्यही मुद्दामा सम्मानित सर्वोच्च अदालतले स्रोतले दिएको अडियो प्रकरणमा टेकेर समाचार सम्प्रेषण गरेको भन्दै सिधा कुराका दुई पत्रकारलाई जेल चलान गर्ने फैसला गरेको छ। सर्वोच्च आफैले तत्कालीन प्रधान न्यायाधीश र केही न्यायाधीशको नाम अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न भएको चलखेलमा जोडिएपछि आफ्नो मान राख्न मानहानि र अपहेलनाको मुद्दा दायर गरी आफैले फैसला गरी अडियो उपलब्ध गराउने व्यक्ति र दुई पत्रकारलाई जेल चलान गरेको छ। यो प्रकरणमा अदालतको मानहानि भएको ठहर गर्दै समाचार लेखेकै भरमा पत्रकारलाई जेल हाल्ने नाजिर स्थापित गरेपछि अदालतमाथि नै शङ्का पैदा भएको छ। नेपाल पत्रकार महासंघले समेत सर्वोच्चको फैसलामाथि चासो र चिन्ता व्यक्त गरेका छन्। अदालतको उक्त फैसला संचार क्षेत्र नियन्त्रणको लागि दीर्घकालीन नाजिर बन्न सक्ने महासंघको आशंका छ। कानुन र संविधानले न्यायपालिकालाई स्वतन्त्रता दिएको छ। यद्यपि जनविश्वासलाई न्यायालयको सबैभन्दा ठूलो तागतको रूपमा हेरिन्छ, तर जुन दिनानुदिन खस्किँदो छ, न्यायको मन्दिर न्यायालयबाटै नागरिकले न्याय पाउने आशा गुमाउँदै जानु र न्यायालयभित्र बढ्दो व्यथितिलाई उदाङ्गो पारेको छ भने कानुनी राज्य भएको मुलुकमा उदेक लाग्दो विडम्बना नै मान्नुपर्छ। समाचार लेखेकै भरमा पत्रकारलाई जेल चलान गर्दै जाने हो भने पत्रकारलाई राज्यले चौथो अङ्गको उपनाम दिँदै पत्रकारको हक र स्वतन्त्रताको अधिकार खोसेको भान पक्कै भइरहेको छ। नेपालमा बढ्दो व्यथिति र भ्रष्टाचार छ, तर त्यही विरुद्ध कलम चलाउने पत्रकारहरू नै जेल चलान हुन थालेको छ। सिधा कुराका दुई पत्रकार जेल चलान भएका छन्। अदालतले 7 दिनभित्र माफी माग्यो भने पत्रकारलाई जेल मुक्त गराउने फैसला समेत गर्यो, तर दुई पत्रकारले यो कुरा मान्न तयार भएनन्। अदालतले दिएको सजाय भोग्न तयार, तर लेख्ने कलम नरोकिने भन्दै 3-3 महिना सजाय भोग्न तयार हुँदै जेल चलान भएका छन्। आफूहरू निस्केपछि पुनः पत्रकारितालाई नै अगाडि बढाउने प्रतिबद्धता समेत गरेर जेल चलान भएका छन्।